उहाँ जतिको मान्छे चाहिँ, उहाँ जस्तो मेयर चाहिँ हामीले पाउन गाह्रै, मेरो जीवनमा चाहिँ पाउन गाह्रै हुन्छ भन्छु म चाहिँ। उहाँले भन्नुभएको थियो नि, अब गाडीमा हिँड्दाखेरि खाल्टाखुल्टीको त्यति वास्ता हुँदैन, बाइकमा हिँड्दाखेरि चाहिँ अब खाल्टी डाँडैभरि आगो लागेको थियो हाम्रो पाइपलाइनमा।
हजुर। उहुँ, ओहो, ओहो।
त्यो आगो मार्नु गयो, रातैभरि मारियो, फेरि भोलिपल्ट पनि मारियो।
उहुँ, उहुँ।
दसैँको रात पानी पर्छ हेर्नु, अब त्यो पकुवामा पनि पानी पर्यो, त्यो दोभानमा पानी झारेको टाइममा पनि।
पऱ्यो। हजुर, हजुर। ओहो।
उहाँको एउटा केही न केही चाहिँ त्यो चाहिँ छ नै भन्छु है म चाहिँ।
केही न केही।
हामीलाई समस्या आउने भनेको यो गाउँमा चाहिँ समस्या आउँछ, तर हामीले पेलेर लानुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
अह। हजुर।
भनेको ठ्याक्कै त्यो हुन्छ नै हेर्नुहोस्।
हजुर। भनेपछि नमस्कार शङ्कर सर।
नमस्ते हजुर।
आज पनि हजुर सदाको झैँ श्रमदानमा आउनुभयो होइन।
हजुर, फुल रोप्नलाई
विशेष गरेर हजुरसँग चाहिँ आज यो बसाइमा केही कुराकानीहरू तपाईँ हामी गर्न लागिरहेका छौँ। तपाईँ आफै मेयर हर्क साम्पाङज्यूको सवारी चालक हुनुभएको कारणले तपाईँको मेयर हर्क साम्पाङज्यूसँग भेट कहिले भएको थियो भन्ने प्रश्न मैले यहाँहरूमा राख्न चाहेँ। पहिलो प्रश्न।
उहाँसँग भेट चाहिँ चुनावभन्दा अगाडि नै उहाँले अभियान लिएर आउनुहुन्थ्यो नि। म पहिला तिलक राई मेयरज्यूको पालोमा हो होइन, म नियुक्ति भएको चाहिँ।
हो। हो। हजुर।
त्यो टाइममा उहाँले यही पानीको मुद्दाहरू लिएर आउनुहुन्थ्यो। त्यतिखेरदेखि उहाँलाई जो चिनेको। पहिला अब देख्नु त अभियान टेम्पोमा अब उहाँले उ गरेर एक्लै होइन सङ्घर्ष गरेर हिँड्नुहुन्थ्यो।
हो।
त्यो टाइमदेखि चाहिँ उहाँलाई देखिराखेको। र राम्रो चिनजान चाहिँ अहिले जुन निर्वाचन भइकन चाहिँ 79 साल होइन, त्यहाँदेखि चाहिँ यता चाहिँ अब उहाँसँग काम गर्ने मौका पाइराखेको छु। आफैमा म भाग्यमानी पनि ठान्छु, किनभने उहाँ जतिको मान्छे चाहिँ, उहाँ जस्तो मेयर चाहिँ हामीले पाउन गाह्रै, मेरो जीवनमा चाहिँ पाउन गाह्रै हुन्छ भन्छु म चाहिँ।
ए हजुर। जस्तै तिलक राईज्यूको तपाईँ त्यतिखेर तत्कालीन अवस्थामा सवारी चालक कोही रूपमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर हो,
अनि मेयर साहब चाहिँ यस्तो आन्दोलनको क्रममा त्यहाँ चाहिँ ज्ञापन पत्र हरेक बुझाउनको लागि आउने गर्दाखेरि तपाईँले चाहिँ हेर्नुभएको, भेट भएको त्यही हो हजुर?
आउनुहुन्थ्यो। हजुर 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 हो।
ए अनि ठ्याक्कै तपाईँले मेयर साहब अहिलेको वर्तमान मेयर साहब चाहिँ निर्वाचित भइसक्नु भयो पछाडि कति समयपछि मेयर साहबको गाडी तपाईँले चलाउन सुरु गर्नुभयो?
चलाउनु त अब यस्तो छ, उहाँ त्यति गाडीमा चढ्नुहुन्न, गाडीमा त्यति चढ्नुहुन्न, बाइकमै धेरै हिँड्नुहुन्छ धरानभित्र चाहिँ।
हजुर। ओहो, ओहो।
यसो बाहिर जाँदाखेरि भयो, यसो श्रमदानको लागि आउनुको लागि मात्रै गाडी युज गर्नुहुन्छ।
हो।
तपाईँको कमै गाडी चल्छ भनौँ न, पहिलाको हेरेर कम चल्छ।
हजुर। ओहो।
पहिला चाहिँ अब तपाईँको महिनाको एटलिस्ट 4000-4500 किलोमिटर त कुद्थ्यो।
ओहो।
अहिले चाहिँ तपाईँको महिनामा समथिङ 500-600 किलोमिटरभन्दा कहिले 200 पनि होइन, त्यस्तै कुदेको छ।
ए ओहो। हजुर।
किनभने
भनेपछि हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू चाहिँ जुन तपाईँले भन्दै गर्दाखेरि अहिले गाडीमा कमै मात्रामा कुद्नुहुन्छ, प्रायः जसो बाइकमै कुदेको पनि देखिन्छ होइन?
हजुर हो,
एउटा कुरो चाहिँ खासमा विशेष गरेर उहाँ गाडीमा नचढ्नु कारण चाहिँ के होला हजुर?
उहाँले भन्नुभएको थियो नि, अब गाडीमा हिँड्दाखेरि खाल्टाखुल्टीको त्यति वास्ता हुँदैन, बाइकमा हिँड्दाखेरि चाहिँ अब खाल्टाखुल्टीहरू देखिन्छ होइन।
हजुर। अह।
अनि भनेको टाइममा छिटो छरितो पनि हो बाइक। अब पानी झरीमा चाहिँ अलिक समस्या भयो, नत्र भने उहाँलाई त्यही कम्फर्टेबल होला, त्यसो भएर पनि उहाँ बाइकमै हिँड्नुहुन्छ।
हजुर। ए भनेपछि उहाँ बाइकमा हिँड्नुहुन्छ, हजुरले चाहिँ अब नगरपालिकामै आफ्नो ड्युटी गरिरहनु भएको अवस्था हुन्छ, गाडीहरू यताउति हेर्ने होइन, अन्य यस्तै श्रमदानहरूमा पनि हजुर जुट्दै हुनुहुन्छ।
हजुर हजुर हो हजुर।
नभए कुनै कुनै एउटा सवारी चालकहरू त सम्भवतः यसरी आफ्नो काम छोडेर श्रमदानमा जोडिएको देखिँदैन, अहिलेसम्म देखिएको पनि छैन। तर तपाईँलाई
अरू अरू पालिकामा यसरी श्रमदान त्यसरी भएको पनि छैन। अरू पालिकाका मेयरज्यूहरूले त्यो तरिकाले गर्नु पनि भएको छैन, त्यसरी नदेखिए होला, तर देखिनुपर्छ भन्छु म चाहिँ।
हजुर। हजुर। हो, हो।
किनभने विकास चाहिँ श्रमदानबाट चाहिँ नसोचेको कामहरू पनि हुँदो रहेछ।
हजुर।
मास भनेको मासै रहेछ।
ओहो।
भन्ने चाहिँ अब बुझेँ मैले होइन।
ओहो
र धेरै अब धरानबाट चाहिँ प्रमाणित पनि भयो।
ओहो
58 किलोमिटर चाहिँ अब होइन 58 दिनमा चाहिँ तपाईँको 42-43 किलोमिटर होइन।
ओहो
अब त्यो पनि भिर पाखा जङ्गलको बाटो, पानी ल्याउनु चाहिँ श्रमदानबाटै सक्सेस भए।
हजुर
श्रमदानलाई चाहिँ कसैले पनि त्यो तरिकाले अब कति विरोध गर्छन् नि, तर त्यो चाहिँ एकदम गलत हो भन्छु।
हजुर
किनभने निस्वार्थ तरिकाले यहाँ श्रमदानमा आउनुभएको छ होइन, श्रम यसरी गर्नुभएको छ।
अह अह
उहाँहरूले गरेको देखेर पनि हामी त एटलिस्ट हाम्रो त महिनाको त हात र मुख जोडिने माध्यम छ र हामीले त झन् गर्नै पर्छ, हामीलाई त एउटा बाध्यतै छ हेर्नुहोस् होइन।
ओहो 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 हजुर ओहो हजुर ओहो
र गर्नु पाउँदाखेरि हामीले यसरी गर्नु पाउँदाखेरि चाहिँ खुसी पनि छौँ हामी।
ए हजुर
सबै अब हाम्रो साथीहरू, चालक साथीहरू थुप्रै हुनुहुन्छ, उहाँहरू सबै खट्नु भएको छ।
ओहो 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 ओहो
म पनि अब खटेकै छु, हजुरहरूले देख्नै भयो होला होइन।
हजुर हजुर हो। एउटा अस्तिको तपाईँ सँगको एउटा इन्टरभ्यू हामीले लिएका थियौँ र कुराकानी पनि गरेका थियौँ।
हजुर।
ठ्याक्कै त्यहाँ दर्शक महानुभावहरूले युकेबाट कमेन्ट गर्नुभएको थियो। त्यहाँ चाहिँ के भन्नुभएको थियो भने मेयर हर्क साम्पाङ मेयरज्यू इमान्दारी हुनुहुन्छ, उहाँ जस्तै इमान्दारी चालक चाहिँ पाउनु भएछ, उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ भन्नुभएको थियो कि। हजुर
उहाँहरूलाई त झन् धेरै धन्यवाद मेरो, किनभने म चाहिँ अब कस्तो खालको भने अब हामी भनेको एक दिन मरेर गइन्छ होइन।
ओहो ओहो
पैसा भन्ने अनलिमिटेड हो, मलाई पैसाको लोभ लालच केही छैन हेर्नुहोस्।
हजुर ओहो
किनभने बाँचुन्जेलसम्म सबैसँग राम्रो भएर होइन, खुसी भएर बाँच्नु पाऊँ होइन। अब त्यो पैसा हामीले लोभ लालच गरेर मर्ने बेलामा लिएर जाने होइन, जस्तो आयो त्यस्तै जाने हो होइन।
हजुर
मेयर साहब पनि त्यही तरिकाले नै काम गर्नुहुन्छ, म पनि त्यस्तै खालको, हाम्रो ठ्याक्कै जोडी चाहिँ मिलेको छ जस्तो लाग्छ हेर्नुहोस्।
हो हो हजुर त्यही भएर त्यहाँ कमेन्टमा पनि त्यही भनिरहनु भएको थियो, मेयर साहब जस्तै सवारी चालक पनि पाउनु भएको छ मेयर साहबले, दुवैजनालाई बधाई भन्नुभएको थियो क्या त्यो भिडियोमा।
ए हजुर हजुर हजुर।
र तपाईँले मेयर साहबको गाडीमा काम गर्नुभएको र मेयर साहबसँग सहकार्य गर्दै गर्नुभएको लगभग 2 वर्ष कट्यो होला होइन हजुर?
3 वर्ष क्रस भयो सर।
3 वर्ष क्रस भयो।
हजुर।
र यो 3 वर्ष क्रस हुँदै गर्दाखेरि मेयर साहबसम्म जुन गाडीमा तपाईँहरू हिँड्दै गर्दाखेरि तपाईँलाई बिर्सन नसकिने त्यस्तो घटनाहरू कहीँ भएको थियो गाडीमा?
धेरै छ नि सर, धेरै छ। तपाईँको यो हुनु त 3 वर्ष बितिसक्यो, 3 महिना मात्रै बितेको छ जस्तो महसुस भएको छ हेर्नु होइन।
हजुर ओहो
तर उहाँसँग हिँड्दाखेरिको क्षणहरू भनेको चाहिँ जिन्दगीमा नबिर्सिने क्षणहरू धेरै छन् हेर्नुहोस्।
हजुर कुनै ओहो ओहो
तपाईँको जङ्गलमै बसिएको छ उहाँसँग होइन। अब तपाईँको 48 घन्टा हामीले जङ्गलमै बिताएका छौँ। कसरी भन्नुहुन्छ भने अब फायर लाइन बनाउनु गइएको थियो, त्यसपछि फेरि अब फायर लाइन बनाइसकेर चाहिँ हामी घर फर्किने क्रममा फेरि डाँडैभरि आगो लागेको थियो हाम्रो पाइप लाइनमा।
ओहो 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 ओहो
त्यो आगो मार्नु गइयो, रातैभरि मारियो, फेरि भोलिपल्ट पनि मारियो। फेरि अब खानासाना यता धरानबाट खाजाहरू मगाएर मै गएको थिएँ लिन चाहिँ।
ओहो हजुर हजुर हजुर
अनि फेरि खाजा खाएर फेरि अब आगो पनि त्यति धेरै फैलिएको थियो नि त।
ओहो ओहो
अनि फेरि उहाँसँग एउटा जैविक शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
किन भन्नुहुन्छ भने तपाईँको उहाँले अब जुन त्यो पानी पनि कोकाबाट ल्याउँदाखेरिको भन्नुहुन्छ भने धरान पार हामीले गर्नै सकेको थिएनौँ।
ओहो हजुर हजुर
15 दिन 20 दिन हामीले ट्राई गऱ्यौँ, कहाँ न कहाँ पाइप पड्किहाल्ने, कहाँ न कहाँ समस्या आइहाल्ने।
हजुर हजुर
र मेयर साहबलाई अब बेलुका आएर हामीले रिपोर्ट दिँदाखेरि जहिले उहाँ चाहिँ अब निराश हुनुहुन्थ्यो नि त।
ओहो
अनि लु अब मै नगइकन यो पानी नआउने रहेछ, सिमे भुमे के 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 केलाई चाहिँ मैले पुकारेर यो पानी ल्याउने, म यो पानी नलिकन म धरानै नफर्किने भनेर उहाँ हिँड्नुभयो।
अह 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 ओह ओहो
ओहो, मेयर साहबले त अब यस्तो भन्नुभयो, अब हामीले यत्रो दिनसम्म चाहिँ हामीले ट्राई गर्दा सकेका छैनौँ।
हजुर हजुर
अब यो अब मेयर साहबलाई चाहिँ अब अफिस अब चाहिँ अब कति दिनपछि चाहिँ तपाईँको एउटा के भन्छ कार्यवाहक दिनुपर्छ नि त होइन।
अह अह हो हो
अब 15 दिनसम्म हामीले चाहिँ ल्याउनु नसकेको पानी अब कसरी सक्नुहुन्छ होला सरले, अब मिडियामा पनि बोलिहाल्नुभयो भनेर चाहिँ टेन्सनमा थियौँ।
हो
तर उहाँ जानु भइकन चाहिँ साँच्ची होला यो उहाँमा केही शक्ति छैन।
हजुर।
त्यो रात तपाईँको ठ्याक्कै पटनाली खोला हामीले पानी पार गऱ्यौँ होइन, अनि पड्किनु त पड्क्यो, तर पनि अब उहाँले तुरुन्तै बनाउनु लाउनु भयो र अब रातारात बनाएर भोलिपल्ट त 12 बजे र 33 मिनटमा त पानी त हामीले पक्वा दोभानमा झार्नु सफल भयौँ।
हो हो हो। हजुर।
र त्यो एउटा भयो। अनि त्योभन्दा अगाडि तपाईँको आगो मार्ने टाइममा पनि कहिल्यै पानी नपर्ने हेर्नुहोस्, उहाँ बसेको रात पानी पर्छ हेर्नु।
हजुर। पर्यो।
अब त्यो पक्वामा पनि पानी पर्यो, त्यो दोभानमा पानी झारेको टाइममा पनि।
हजुर हजुर। हो हो।
उहाँको एउटा केही न केही चाहिँ त्यो चाहिँ छ नै भन्छु है म चाहिँ।
केही न केही दैविक शक्तिले चाहिँ बास गरेको छ भन्ने यहाँको।
अनि उहाँले जुन त्यो अनि कोकाको सुरु उसमा जुन तपाईँले नबिर्सिने क्षणहरू भन्नुभयो नि, उहाँले के भन्नुभयो भन्नुहुन्छ भने जुन हामी कोकाको मुहान पुगेर चाहिँ एक दिन दुई दिन भएको थियो हामीले त्यहाँ जुन पाइपहरू लाने क्रममा, अनि उहाँले भन्नुभयो रुट हेर्दै जाउँ भाइ भनेर भन्नुभयो।
हजुर।
हामी त जहिले यता भन्ज्याङ हुँदै जान्थ्यौँ, अनि त्यो दिन चाहिँ हामी फर्किने क्रममा चाहिँ उता चतरा हुँदै आयौँ है।
हजुर। हजुर
त्यतिखेर उहाँले के भन्नुभयो भन्दाखेरि चावाचामाथि ठ्याक्कै डाँडामाथि उहाँले त्यहाँ गाडी रोक्नु लाउनु भयो, रोकेर उत्रिनु भयो।
हजुर।
अनि हामीलाई समस्या आउने भनेको यो गाउँमा चाहिँ समस्या आउँछ, तर हामीले पेलेर लानुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
ठ्याक्कै तपाईँको 2 महिना अगाडि कुरा हेर्नुहोस्, 2 महिना पछाडि ठ्याक्कै त्यो घटनै भयो त्यहाँनिर। अब हेर्नुहोस्, अब त्यसमा आगो पनि लाग्यो होइन घरमा, त्यतै अलिकति खर्च भयो, 4-5 लाख कति खर्च भयो होला।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसमा भन्नुहुन्छ भने फेरि त्यहाँ पुरै गाउँलेले नै अवरोध गर्यो।
ओहो।
तपाईँको गाउँलेले मात्रै होइन, तपाईँको चाहिँ बरा नगरपालिका नै सिङ्गो लाग्यो हेर्नुहोस्। हुँदैन, रोयल्टीको कुराहरू के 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 आयो। अब त्यो उहाँले मिटिङ सिटिङ यताउति बसेर मिलाउनु भयो होइन, तर उहाँले ठ्याक्कै देख्नु हुँदो रहेछ क्या अगाडि नै, जहाँ जहाँ समस्या हुन्छ है यहाँनिर चाहिँ यस्तो बाधा अर्चन आउँछ भनेको ठ्याक्कै त्यो हुन्छ नै हेर्नुहोस्।
हजुर। ओहो। हजुर। भनेपछि उहाँले सोचेको कुरो हजुर उहाँसँगै हिँडिरहँदाखेरिको अनुभवले स्पष्ट रूपमा बताइसकेको।
हजुर हजुर, हुन्छ। त्यस्तो अब मैले चाहिँ त्यसरी भने अब किनभने अब यो एकदम हकिकत कुरो हो होइन, यो मैले कुनै बनावटी कुरा मलाई त्यो झुट बोल्नु आउँदैन हेर्नुहोस्।
हो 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 हो। हजुर हो हो।
म झुट पनि बोल्दिनँ, म सत्यको पक्षमा हिँड्ने मान्छे हो होइन।
हजुर। हो हो। हजुर।
जतिसुकै जोसुकैले जतिसुकैले भनोस्, तर म सत्यको पक्षमा हिँड्ने मान्छे, कालोलाई कालो, सेतोलाई सेतो, रातोलाई रातो भन्ने हो। र अहिलेको मेयर साहबले साह्रै राम्रो काम गर्नुभएको छ। यति धेरै जनतालाई चाहिँ होइन त्यसो गरेर चाहिँ तपाईँको मान्छे अहिलेको टाइममा भनेको पैसा दिएर चाहिँ आइज काम गर्नु भन्दाखेरि त आउँदैनन् भने उहाँले त कसरी चाहिँ अब फ्रीमा यति धेरै जनतालाई चाहिँ 3 वर्ष रेगुलर चाहिँ तपाईँको शनिबार भयो, मङ्गलबार भयो, या आज बिहिबार भयो होइन, यसरी श्रममा मान्छे चाहिँ अब जुटाएर चाहिँ धेरै धरानलाई धेरै विकास धेरै दिनुभएको छ।
हो हो। हो हो हो
किनभने उहाँले जुन जुन विकास दिनुभयो नि त्यो औलामा भाँचेर हामीले राख्न सकिन्न क्या, त्यति धेरै गरिसक्नु भएको छ।
हो हो हो। अहिले विशेष गरेर यो श्रम अभियान मार्फत धरानमा विशेष विकासका कामहरू भइरहेका छन्। त्यसले पनि एउटा धरानमा केन्द्रीय सरकारबाट जुन हिसाबले एउटा बजेटहरू नआइसकेको सम्बन्धमा पनि यसले चाहिँ केही सम्बोधनहरू, धेरै सम्बोधनहरू गरिरहेको पनि छ, होइन त?
हजुर
अब हामी अन्तिममा प्रवेश गर्दैछौँ। विशेष गरेर मेयर हर्क साम्पाङज्यू जो तपाईँसँगै गाडीमा सहयात्रा गरिरहनुहुन्छ र उहाँले विगतका दिनहरूमा भोग्नुभएको र तपाईँले पनि सँगै भोग्नुभएका कुराहरू यहाँले प्रस्तुत गरि नै सक्नुभयो हामीमा।
हजुर हजुर, उहाँ त धेरै नै, उहाँ जस्तो मान्छे त अब उहाँ जस्तो काम गर्ने अब त्यतिकै श्रम पिता भनेर भनेको छैनन् क्या।
र
सबैभन्दा अगाडि काममा मेलोमा लाग्नुहुन्छ उहाँ, सबैभन्दा लास्टमा निस्किनुहुन्छ, खाना पनि सबैभन्दा चाहिँ अब लास्टमै खानुहुन्छ।
हजुर।
कहिले त अब पाउँदैन पनि। अब त्यति धेरै श्रमदाताज्यूहरूले खानुहुन्छ, अब पुग्दैन होइन, फेरि पकाउने कुरो हुन्छ, नखाइकन आउनुहुन्छ, साह्रै दुःख लाग्छ क्या त्यतिखेर चाहिँ।
हजुर।
अब पहिला पहिलाको मेयर साहबहरू त म सिधै भन्छु नै होइन, खानुमा सबैभन्दा उहाँहरूलाई अगाडि दिनुपर्छ।
अगाडि अगाडि।
हेर्नु, उहाँको काम गर्ने, उहाँको हरेक कुरा नै फरक छ क्या।
हो हो।
त्यसो भएर पनि मेयर साहबलाई चाहिँ देश विदेश सबै ठाउँबाट चाहिँ चिनिएको हो। उहाँको काम पनि अब त्यही छ हेर्नुहोस् होइन। साँच्ची भन्दाखेरि हामीले हाम्रो जीवनमा पाइँदैन, अब ढिलो भइसकिसक्यो हामीले मेयर साहबलाई बुझ्नका लागि। हामी युवाहरूले विशेष गरी देश कङ्गाल भइसकिसकिसक्यो।
हो हो।
28 खर्ब भनेको कति हो, मलाई त त्यो जिरो कतिवटा जिरो हुन्छ भन्ने त्यो थाहा पनि छैन हेर्नुहोस्।
हजुर। हो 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 हजुर हजुर।
अब विदेशबाट चाहिँ ऋण ल्याउँदै तपाईँको सेलरी कर्मचारीलाई खुवाउँदै गरेका छन् होइन। यो कहिलेसम्म हो? अब एटलिस्ट हाम्रो मेयर साहबले गर्नुभएको चाहिँ हाम्रो जीवन त यतिकै गइहाल्यो, हाम्रो आउने पुस्ताहरूले चाहिँ हामीले जस्तै दुःख नपाओस् भन्ने हिसाबले नै उहाँले काम गर्नुभयो होला, मलाई चाहिँ त्यो लाग्छ है।
हो हो हो। हजुर हो।
किनभने अब काङ्ग्रेस, एमाले, माओवादी सबै दलको मान्छे, सबैको बच्चाहरू छन्, छोराछोरी छन् होइन।
हो हो हो।
अहिले तपाईँको के छ नेपालको उयो भन्दाखेरि पढ्दै नानीहरूलाई पढायो ओऱ्यो, एसएलसी पास गर्यो, कलेज जोइन गर्यो, ब्याचलर गर्ने त मान्छे विदेशिनु कारण के त भन्दाखेरि सबैको त्यो नै कन्सेप्टै त्यही छ क्या, विदेश जाने।
हजुर हो, विदेश हो।
अब यहाँ त छैन सिर्जना, केही छैन, उद्योग कारखाना केही छैन होइन।
हो हो हो।
अनि खालि विदेश जाने, अनि विदेशमा छोराछोरी सबै उता, अनि बाउआमाको यहाँ बिजोग छ। अब अहिलेको बच्चाहरूलाई चाहिँ तपाईँको मकै कसरी फल्छ, धान कसरी फल्छ होइन, कोदो कसरी फल्छ भन्ने त्यो ज्ञान गुणै छैन।
हो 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 हजुर।
बाहिर चाहिँ तपाईँको जुन इन्डियाबाट आउने, कतैबाट बङ्गलादेशबाट आउने चाहिँ खाद्यान्न चिजहरू चाहिँ बन्द गरिदियो भने त हामी नेपालीहरू त भोकै मर्छौँ हेर्नुहोस्।
हो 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 हो। त्यही भएर नै होला मेयर साहबज्यूले चाहिँ
उहाँले श्रम गर्नुपर्छ, श्रमबाट चाहिँ अब हामीले उत्पादनमा जोडिनुपर्छ भनेर उहाँ जुन तरिकाले लाग्नु भएको छ नि, एकदम राम्रो यो ऊ छ।
हजुर हजुर। हजुरले भन्नुभयो जस्तै त्यही कुरालाई आधार मानेर र यो धरान उपमहानगरपालिका मात्र नभएर देशमा नै एउटा केही गर्नुपर्छ, कृषितिर पनि ध्यान दिनुपर्छ, फ्याक्ट्रीहरू पनि खोल्नुपर्छ भन्ने हिसाबले नै उहाँले चाहिँ बेसार फ्याक्ट्री पनि खोल्नुभएको हो होइन?
हो, फ्याक्ट्री हो, हजुर।
र अहिले विशेष गरेर बेसार फ्याक्ट्रीमा पनि धेरै डिमान्डहरू आइरहेको छ।
माया गरेको हो नि त यो अब।
हजुरसँग पनि पक्कै पनि डिमान्डहरू के कसो आइरहेछ?
हजुर।
हजुरसँग पनि त्यस्तो बेसार फ्याक्ट्री सम्बन्धी केही डिमान्डहरू आइरहेछ छैन?
मलाई पनि आएको छ नि अब विदेशबाट त होइन, तर झापातिरबाट होइन, दमकतिर, उता बिर्तामोडतिरबाट चाहिँ हाम्रो त्यो ससिता नाना हुनुहुन्छ दमकमा, उहाँले पनि 50 प्याकेट शङ्कर भाइ म क्युआर गरिदिन्छु, मलाई त्यो बोरामा प्याक गरेर पठाइदिनु न, त्यसरी अब भन्नुभएको छ।
ए अँ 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 हो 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 हो।
अब म जस्तो मान्छेलाई त अब अरू सञ्चालन समितिहरूलाई त अब होइन, हाम्रो प्रसाद सरहरू हुनुहुन्छ त्यसमा, हाम्रो समीर सरहरू हुनुहुन्छ, कुन्दन सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई झन् कति आएको होला, मिना सिङ्गम नानालाई झन् कति आएको छ।
अँ अँ हो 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 हो।
एकदम राम्रो हो यो क्या तपाईँको हाम्रो नेपालको पैसा चाहिँ नेपालमै होस् होइन, बाहिर नजाओस् भन्ने हिसाबले नै उद्योग कारखाना खोल्ने हो नि त।
हजुर हो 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 हो
विदेशी चिजहरूमा त अब तपाईँको बन्द भयो भने त बर्बाद हुन्छ नि, त्यसो छ सर।
हो हो। भनेपछि हजुरले जे होस् अहिले बेसार फ्याक्ट्रीको सम्बन्धमा पनि हामीसँग कुराकानी गर्नुभयो, त्यसै गरी मेयर साहबसँगको सहयात्राको क्रमको विषयमा पनि कुराकानी गर्नुभयो र कोका खानेपानीको विषयमा अविस्मरणीय कुराहरू पनि यहाँहरूले गरिसक्नुभयो होइन?
हजुर सर।
पक्कै पनि सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ र तपाईँलाई पनि विशेष गरेर एउटा चाहिँ इमान्दारी व्यक्तिको सूचीमा हाम्रा जति पनि भ्युवर्सहरूले पनि राखिसक्नु भएको छ, भनिरहनु भएको छ र उहाँहरूको लागि लगायतका जति पनि आउनुहुने श्रमदाताज्यूहरू लगायतका शुभचिन्तकज्यूहरूलाई हजुरले अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर। अब म मान्छे तल्लो लेभलको मान्छेले त के भन्नु र, तर पनि अब मैले जानेको बुझेको चाहिँ अब जति पनि उहाँहरूले सहयोग गर्नुभएको छ होइन, त्यो चाहिँ अब खेरो गएको छैन भनौँ। अब उहाँले एक चाहिँ भ्रष्टाचार गर्नुहुन्न, यति धेरै जनतालाई चाहिँ एक ढिक्का बनाएर काम लाउनु भएको छ होइन, त्यो पैसा चाहिँ खेरो गएको छैन। यसरी नै सहयोग गर्दै जानु होला, सकेको सबैले सहयोग गर्नुपर्छ होइन। अब नबुझ्ने, अब बुझेर पनि बुझ पचाउनेहरूलाई चाहिँ अब बुझाउन सकिँदैन होइन, नबुझ्नेहरूलाई चाहिँ अब श्रममा जोडिनै पर्छ भन्छु, किनभने देश विकास गर्नका लागि चाहिँ श्रमबाटै सम्भव रहेछ, मैले चाहिँ त्यति बुझेको छु हजुर। र हाम्रो यता हुनुहुन्छ उता लक्ष्मण गुरुजी, उहाँ पनि खट्नुहुन्छ अहिले किचनमा राम्रो एकदमै खट्नुहुन्छ।
ल अह ओहो ल, यहाँलाई समय र संवादको लागि विशेष धन्यवाद छ।
हस्।